So hello guys, welcome back to my new vlog. अनि के छ खबर हजुरहरूको? सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ यसो बाहिर आएको हावा खानको लागि चाहिँ। उता घर देख्नु भएको छ नि तपाईँहरूले, उता हेर्नुहोस् त, यो चाहिँ हाम्रो दाजुहरूको घर हो साथीहरू है। बब्बाल छ, हेर्नु न कति चिटिक्क छ है। तर गाइज पसल जान त यति गाह्रो छ नि गाइज है। आम्बो, यहाँबाट हेर्दै हेर्दै ऊ माथि छ नि बाटो, हेर्नु त, माथिबाट उता माथिबाट उता जानुपर्छ क्या। पसल चाहिँ लास्ट टाढा छ गाइज होइन। तर जे होस् होइन गाइज, ठाउँ चाहिँ एकदम राम्रो छ गाइज होइन। मलाई यो ठाउँ बबाल लागिरहेको छ गाइज होइन। यहाँ आएको पनि हामी 2-3 सालै भइसक्यो। राम्रो छ ठाउँ पनि, भ्यूहरू पनि बबाल छ है साथी। हेर्नुहोस् त, टक्क टक्क छ। अनि हाम्रो यता बारीहरू पनि छ होइन। हेर्नुहोस् त, यहाँ मकैहरू पनि रोपेको छौँ गाइज होइन साथीहरू। अब टक्क लगाएर ढेँडो खानु परेन, त्यही हो गाइज है। अब मकै पनि रोपेको छ गाइज हामीले होइन। अब चाहिँ टक्क मकै ठुलो भइसक्यो, ट्याक्क लाएर उम्रे भइसकेपछि चाहिँ होइन, टक्क लाएर मकै फलिसकेपछि चाहिँ ढेँडो र के खाने, ढेँडो सिस्नु मासु जे खाने हुन्छ होइन, खाइदिने मिसाएर टक्क लाएर साथीहरू होइन। बबाल छ ठाउँ चाहिँ गाइज यहाँ, मलाई जस्तो बबाल आइरहेको छ गाइज होइन। गाइज अनि मेन कुरा के भनेको भने होइन, यतातिर गाइज होइन हाम्रो चाहिँ भेडा बाख्रा पालेको छु कि मैले होइन, भेडा बाख्रा पनि पालेको छु। अनि चिलहरू उडेर आउँछ क्या, बुझ्नुहुन्छ नि, चिलहरूले पनि चिलहरू उडेर आउँछ। अनि भेडाको त्यो सानो सानो बच्चाहरू छ क्या, बच्चाले पनि खान आउँछ भनेको। आम्बो उडी उडी उता पनि उडेर आएर छ चिल। यो चाहिँ मेरो घर हो साथीहरू है, कम्प्लिट भएको छैन होइन, यो रङ पेन्टिङ मात्र बाँकी छ यसको, अरू चाहिँ सबै भइसक्यो, प्लास्टर पनि भइसक्यो होइन, ढलान पनि भयो, अब पेन्टिङ मात्र गर्न बाँकी छ मेरो घरको। अनि गाई चाहिँ हेर्नु न, मैले के रोपेको छु यहाँ हेर्नु न, हेर्नुहोस् त आम्बो, तपाईँको ठाउँमा पाइन्छ यो, लोकल हो नि फेरि गाई, अर्ग्यानिक। हेर्नुहोस् यहाँ उखु बबाल छ भने गाई चाहिँ उखु यस्तो गुलियो हुन्छ, आमा कुरा छोड्नु गाई चाहिँ यस्तो गुलियो हुन्छ, अर्ग्यानिक हो क्या यो त, कुनै पनि मिसावट छैन गाई चाहिँ। यो चाहिँ हाम्रो जग्गाहरू हो साथीहरू है। अनि घर चाहिँ त्यहाँ छ होइन, जग्गाहरू चाहिँ यता छ मेरो, यता पनि छ, यता पनि हाम्रै जग्गाहरू, यो चाहिँ हाम्रो जग्गा हो है। अनि गाइज हामीले सिमी रोपेको छौँ यहाँ, सिमी पनि रोपेको छौँ, मकै पनि रोपेको छौँ है। सिजन अनुसारकै साथीहरू सिजन, अब भोलिपर्सि साग रोप्नुपर्छ, भोलिपर्सि फुलहरू रोप्नुपर्छ होइन। साथीहरू मेरो युट्युब च्यानललाई सबैजना साथीले सब्सक्राइब गर्नु होला है। सो गाइज मलाई चाहिँ लास्टै गर्मी भएर म यहाँ गाइज बसिरहेको छु शीतलमा गाइज होइन। हावा पनि मजाले चलिरहेको छ कि गाइज, यहाँ त बवाल छ नि फेरि, हावा पानी त खतरा हो नि साथीहरू होइन। गाइज अघि मैले तपाईँलाई घर देखाएँ नि मेरो, त्यो घर बनाउन कति पैसा पऱ्यो होला तपाईँलाई थाहा छ? पैसा भन्दा पनि साथीहरू होइन, जे होस् मेहनत पऱ्यो क्या, धेरै पैसा पनि पऱ्यो, तर मेहनत पनि खत्रै पऱ्यो। 3 वर्ष जति मैले टिकटकमा लाइभ बसेर बनाएको घर हो गाइज होइन। मलाई दाइ दिदीले विदेशबाट गिफ्ट दिएर सहयोग गरेर होइन, जोस् माया गरेर दिनुभएको गिफ्टहरूले नै मैले घरै बनाइदिएँ गाइज होइन। जे होस् एउटा कुरा के भन्छ गाइज, हिम्मत हार्नु हुँदैन भन्छ नि होइन, त्यही हो, हिम्मत हार्ने छैन, त्यही हो गाइज। हामी चाहिँ हिम्मत हार्दैन हामी, किनभने हामी लामाको छोरा हो गाइज होइन, हामी दोङको छोरा हो, हिम्मत हार्दैन कहिले पनि गाइज होइन। पाइला अगाडि सारिरहने हो गाइज, नराम्रो कसैलाई नभन्ने, कसैको नराम्रो नसोच्ने, भगवान्ले हामीलाई फलिफाप दिन्छन् कि गाइज होइन, फलिफाप हुन्छ कि हामीलाई। सो त्यही भएर चाहिँ नि अगाडि बढ्नुपर्छ गाइज, सबैजना साथीलाई पछि पारेर आफू अगाडि जाने रे कि अझ होइन। तेरिका साथीहरू यता यो तिरपालहरू लगाएको तपाईँले देख्नु भएको छ नि त, यो तिरपालहरू किन लगाएको तपाईँलाई थाहा छ? किनभने यतातिर मकैहरू हाम्रो छरछिमेकी आन्टी अङ्कलहरूले चाहिँ नि रोप्या हुनुहुन्छ कि, उता तलतिर मकै रोप्या छ हेर्नु त, बारीतिर छ नि। अनि यता मृग आउँछ क्या, मृग हरिण क्या, हरिण डियर भन्छ इङ्ग्लिसबाट होइन, डियर आउँछ अनि सबै खाइदिन्छ क्या। त्यो भएर चाहिँ नि यसो छेकेको अब सबै त्यो पनि पले पल पारिसक्यो, खत्तम पारिसक्यो। यो रुख छ नि साथीहरू, यो चाहिँ लप्सीको रुख है। प्रायः जसो मैले भिडियो यहाँ पनि बनाउँछु होइन, तपाईँले पनि देख्नु भयो होला टिकटकतिर नि होइन, मैले बनाएर हुन्छु यसमा पनि होइन। तर यो अहिले चाहिँ फलेको छैन, सिजन अनुसार हो, अहिले चाहिँ लप्सी फलेको छैन यहाँ गाइज होइन। तर गाइज फल्यो भने चाहिँ खत्रै फलिदिन्छ फेरि यहाँ त, धेरै नभनौँ गाइज होइन, 10 बोरा जति निस्किन्छ क्या, खत्रै निस्किन्छ लप्सीहरू। अनि लप्सी बेच्ने, पैसा कमाउने। गाउँको मान्छेहरू कडा छन्, मैले नि गरे नगरे होइन, लप्सी बेच्न गएको गाइज, जुगाइ जुगाले खाएर खतरा फल्छ होइन। मैले हजुरहरूलाई लप्सीको रुख देखाएँ नि साथीहरू, हो त्यो लप्सीको रुखमा चाहिँ गाइज होइन, म जे होस् गाइज होइन, मैले कुनै समय थियो होइन गाइज होइन, मैले लप्सी बेचेर पनि जिन्दगी चलाएको छु गाइज होइन। किनभनेदेखि बाँच्नु त पऱ्यो हेर्नुहोस्, अब नखाइकन कोही पनि बाँच्दैन, जनावर त बाँच्दैन, हामी त मान्छे पऱ्यो होइन। सो दुःख टन्नै पायो, जुगाई जुगाले खायो होइन, टन्नै जुगाले खायो। अनि बोकेर फेरि यत्रो बाटो हिँड्नुपर्छ, आम्बो यति गाह्रो भयो। कति किलो भन्नु न, अब पाकेको लप्सी भए पो हरिङ हुन्छ त होइन, अब काँचो लप्सी नै बेचिदिने, फेरि किन्ने मान्छे टन्नै बजारमा कालीमाटीमा टन्नै होइन, 60-70 किलो यार, म जम्मा 45 किलो छु, 45 किलो मान्छेले नि 60-70 किलो बोकेपछि त्यहाँदेखि त्यत्रो उकालोमा आम्बो पसिना त यति आयो साथीहरू, कुरा छोडिदिनु है। तर जस मेहनत त मेहनत हो नि त होइन साथीहरू।
अनि यता मासतिर उता गाइज, मासतिर तपाईँले देख्नु भएको छ नि, ऊ मासतिर बाटो बन्दैछ कि गाइज होइन। जे होस् अब बाटो त बनिरहेको छ, अब ढलान चाहिँ भएको छैन, ढलान चाहिँ माथिसम्म त ढलान छ। अनि मेरो घर आउने बाटोतिर चाहिँ ढलान भएको छैन क्या साथीहरू होइन, त्यही हो। गाइज तपाईँले देख्नु भएको छ नि त्यो मन्दिर हो है, हेर्नु त मन्दिर हो होइन। मेरो घरबाट धेरै टाढा छैन, 10 मिनट टाढा छ होइन। मेरो घर चाहिँ उता छ, धेरै टाढा छैन होइन। जे होस् त्यहाँ चाहिँ गाइज होइन एकदमै खतरै छ, किन भन्दाखेरि त्यहाँ गएर कसैले त्यहाँको त्यो मन्दिरको घन्टी बजाइदियो भने यस्तो आवाज आउँछ साथीहरू होइन, किन पुलिसहरूले राखेको हो क्या, हाम्रो नेपाल सरकार पुलिसहरूले राखेको हो नि त। अनि खतरै छ, कसैले चोर्छ कि भनेर क्या, त्यहाँ मूर्ति छ नि त भगवान्को, अनि त्यहाँ ट्याक्क त्यो मूर्तिमा छोयो कि आवाज आइहाल्छ क्या, खतरै छ। आफ्नै बारीको अर्ग्यानिक लसुनहरू गाइज हेर्नुहोस् त, बवाल छ नि है, देख्नुभयो नि। हाम्रो आमाले धेरै दुःख गरेर गाइज यो लसुन होस् यतिको भएको छ होइन। किन्नु परेन नि साथीहरू, किन्नु पऱ्यो त परेन नि होइन, भन्नु त किन्नु पऱ्यो त परेन नि त। बजारमा गयो भने लसुनको भाउ कति छ होइन, टन्नै छ नि त। हामी त बासिन्दा पऱ्यो, लोकल बासिन्दा। गाइज म त फाइनली घरमा आइसकेँ गाइज होइन। अनि अन्तिमसम्म भिडियो हेर्नु भएकोमा thank you so much, धेरै धेरै माया छ, धेरै धेरै बिग रेस्पेक्ट है साथीहरू। अनि जाँदै जाँदै एउटा कुरा हजुरलाई भन्छु, मेरो युट्युब च्यानललाई सबैजना साथीले सब्सक्राइब गर्नु होला है त। Bye bye guys, thank you so much.